दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन तुला राशि हुने जातक जातिकाको लागि 2082 साल जेठ महिना के कस्तो रहला त, भाग्यबल, भाग्य शक्ति, पराक्रम के कस्तो रहला त, गरिएका काम कारोबारहरू कतिको सक्सेस पोइन्टमा पुग्लान् र यो 2082 सालको जेठ महिना उसो त तुला राशि हुने जातक जातिकाका लागि केही हदसम्म शुभकारक छ, केही हदसम्म अशुभकारक पनि रहेको छ। अत्यन्त सावधान रहनुपर्ने कुराहरू के के छन् त्यसको बारेमा पनि चर्चा हुनेछ आजको कार्यक्रममा। वैवाहिक जीवन, दाम्पत्य जीवन र लभ लाइफ, रिलेसनसिपदेखि लिएर हर क्षेत्रमा के कस्तो प्रभाव पार्नेछ त सूर्यादि नवै ग्रहहरूको शक्ति, सूर्यादि नवै ग्रहहरूको शुभ अशुभ फल के कस्तो रहला, वैदेशिक यात्राका काम कारोबारहरू कतिको शुभ रहलान् र गरिएका कर्मबाट कतिको सफलता प्राप्ति हुने योग बनिराखेको छ त्यसको विषयमा रहनेछ। मात्र तुला राशि हुने जातक जातिकाहरूका लागि आजको कार्यक्रम रहनेछ। यदि हजुरहरूको राशि पनि तुला राशि छ भनेपछि कृपया कमेन्ट बक्समा हर हर महादेव जय भोलेनाथ लेख्न नभुल्नुहोला र एक लाइक एक सेयर पनि गर्न नभुल्नुहोला। आउनुहोस् सज्जनवृन्द, चर्चा गरौँ। त विशेष गरिकन 2082 साल जेठ महिना तुला राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभकारक स्थिति बन्दैछ। यहाँनिर विशेष गरिकन जेठ महिना तुला राशिका लागि सफलता साबित पनि हुने देखिन्छ र साथसाथमा लग्नमा जुन लग्नमा चन्द्रमाको गोचर रहनु लग्न स्थानमा र साथसाथमा त्यही स्याडो प्लानेट ग्रह जुन रहेको छ राहु, मायावी अदृश्य ग्रहको प्रभाव जो छाया ग्रह पनि भनिन्छ हामीले, त यो छाया ग्रह राहुको प्रभाव पञ्चम भावमा रहनाले केही बाधा उतार चढावहरू, मनमा शङ्का उपशङ्काहरू, गरिएका काममा दुविधाहरू उत्पन्न हुन सक्ने देखाउँछ। यहाँनिर तुला राशिका जातक जातिकाका लागि अत्यन्त सतर्क रहनुपर्ने देखिन्छ है त। र छैटौँ भावमा शनिको गोचर, जो शनिलाई छायापुत्र पनि मानिन्छ, जो न्यायका अधिपति ग्रह पनि हुन्, शनिले कर्मको फल दिने गर्दछन् तत्क्षण सज्जन। त शनि यस्तो ग्रह हो एउटा जुन खुसी भएका खण्डमा अत्यन्त व्यक्तिलाई मालामाल धनवान बनाइदिन्छ र यदि दुखी भएका खण्डमा, यदि कुदृष्टि परेका खण्डमा, अशुभ दृष्टि अशुभ नजर परेका खण्डमा शनिको व्यक्तिको जीवनमा दरिद्रता, बहुत दुःख कष्ट, अनेकौं प्रकारका भयंकर भन्दा भयंकर खतरनाक रोग, बाधा, भय, उतार चढाव, ऋण, रोग, शत्रु, कोर्ट कचहरी, मुद्दा मामिला हुने गर्दछ सज्जनवृन्द यदि शनिको कुदृष्टि परेका खण्डमा। यहाँनिर शनि छैटौं भावमा तुला राशिका जातक जातिकाको लागि अत्यन्त शुभ कारक मानिन्छ यो शनिको प्लानेट सज्जनवृन्द। ल हेर्नुहोस्, तुला राशिका जातक जातिकाको जीवनमा मुद्दा मामिला, कोर्ट कचहरी, झै झगडा, विवाह, शत्रुले खुट्टा तानेको तानै पछारेको पछारै स्थिति थियो भनेपछि शत्रुले नतमस्तक भएर हात जोडेर हजुर जानिन गल्ती भयो, यो स्थिति हजुरको कुण्डलीमा रहेको शनिले विवश बनाउनेछ ती शत्रुहरूलाई। शत्रु बाधा भय हट्नेछ, कैयौँ क्षेत्रमा सफलताका ढोकाहरू खुल्नेछन्, भाग्यको उदय हुनेछ सज्जनवृन्द। यहाँनिर शनि एकदम स्ट्रङ रहेका छन्, बी स्ट्रङ, अत्यन्त मजबुत साबित गरेका छन् शनिले सज्जनवृन्द। र साथमा शुक्र, ल हेर्नु, शुक्र सुखकारक शुक्र त यो शुक्र ग्रह उच्च स्थितिमा रहेको छ, उच्च रहेर बसेको छ सज्जनवृन्द। तुला राशिका जातक जातिकाको लागि कैयौँ क्षेत्रमा शुक्रले पनि सफलता दिनेछ। यता शनिको सफलता, शनि शुभ, छैटौँ भावमा तुला राशिको गोचर, तुला राशिमा सज्जनवृन्द। त यहाँनिर शुक्र ग्रह उच्च स्थितिमा रहनाले कैयौँ क्षेत्रमा सफलता, आनन्दता प्राप्ति हुनेछ, गरिएका कर्म सिद्ध बन्नेछन्। हजुरको कोर्ट कचहरी मुद्दा मामिला जे जस्तो झमेलामा फस्नुभएको थियो, ऋण रोग शत्रु दुविधा हटेर जानेछ। हजुरको जो सुखकारक केही राहत आनन्दको समय रहनेछ। पारिवारिक मामलामा पनि, चाहे श्रीमान श्रीमतीको बीचको सम्बन्ध होस्, चाहे लभ लाइफ रिलेसनसिपको कुरा किन नहोस्, चाहे इष्ट मित्र कुटुम्ब हर व्यक्तिहरूसँगको तपाईँको चाहिँ हजुरको कम्युनिकेसन सिस्टम किन नहोस्, अत्यन्त राम्रो देखिनेछ, मजबुत देखिनेछ, भाग्यले साथ दिनेछ जेठ महिनामा तुला राशि हुने जातक जातिकाका लागि।
त यहाँनिर 17 गते पछाडि मेषमा शुक्रको स्थिति त रहनेछ सज्जनबिन, र साथसाथमा तपाईँको चाहिँ एउटा अर्को नराम्रो स्थिति ग्रहको एउटा चाल छ सज्जनबिन, जुन जगतका मालिक सूर्य जुन छन्, हेर्नुहोस् है, एकदम बुझ्नुपर्ने कुरा छ। सूर्य साहस, ऊर्जा, पराक्रम, हौसला, हर चिज सूर्यबाट हामीलाई प्राप्ति हुन्छ। शुभ इनर्जी पनि हामीलाई प्राप्ति हुन्छ सज्जनबिन। यदि सूर्य ग्रहको प्रभावले तपाईँको चाहिँ हर क्षेत्रमा सफलता, हजुरहरूको इमान, इज्जत, प्रेस्टिजलाई पनि हेर्छ सूर्यले। त यहाँनिर सूर्य ग्रह अष्टम भावमा, अष्टमको सूर्यलाई केही थोरै नराम्रो यानि अशुभ मान्न सकिन्छ यहाँनिर विशेष गरिकन। त सूर्यको प्लानेट जुन छ, सूर्यको प्लानेटले केही अशुभता, बाधा निम्त्याउन सक्छ, काममा ढिला सुस्तीका अवस्थाहरू, या तपाईँको चाहिँ राम्रै बोल्दा पनि नराम्रो होइदिनु, या राम्रै कसैका लागि भलाइको कुरा सोच्दा ए ल गरेर खा भन्दा पनि तपाईँको चाहिँ किन गरेर खाने भन्ने प्रकृतिको त्यो व्यक्तिलाई बनाइदिन सक्छ यहाँनिर। किनकि सूर्य अष्टम भावको गोचर अत्यन्त नराम्रो मान्छ सज्जनबिन, अशुभ स्थितिमा सूर्य छ। सूर्यको आराधना गर्न नभुल्नु। ओम भास्कराय नमः, रातो फुल लिनुहोस्, सूर्यका अगाडि हजुरले उधाउँदा सूर्यलाई तपाईँको चाहिँ अर्घ चढाउनुहोस्। ओम घृणी सूर्याय नमः, तामाको अङ्खोरामा जल राखेर फुल राखेर 7वटा फुल चन्दन नचेता राख्नुहोस्। त्यसपछिबाट सबै चिज राखेर दिव्यताका साथमा भगवान सूर्यका नामहरू स्मरण गर्नुहोस्। ओम सूर्याय नमः, ओम भास्कराय नमः, ओम खगाय नमः, ओम रवये नमः, ओम भट्टादित्याय नमः, ओम भुवन भास्कराय नमः। यसरीकन सूर्य भगवानका यी दिव्य नामहरूलाई स्मरण गर्दै हजुरले प्रत्येक दिन दैनिक रूपमा तपाईँको चाहिँ बिहान उठिसकेपछि शुद्ध स्नान, विशेष गरिकन है शुभ स्नान गरिसके पश्चात भगवान सूर्यको आराधना गर्नुहोस्। आदित्य हृदयम स्तोत्र अत्यन्त महत्त्वपूर्ण छ सज्जनवृन्द। ऋण रोग शत्रुलाई कहिले पनि लाग्न दिँदैन। हजुरको धन फसेको छ, धनको बाधा बनिराखेको छ, आदित्य हृदयम स्तोत्रको पाठले मात्रै पनि शुभ हुने गर्दछ यहाँ व्यक्तिलाई सज्जनवृन्द। त हजुरहरूले विशेष गरिकन आदित्य हृदयम स्तोत्रको पाठ गर्न सक्नुहुन्छ, भगवान सूर्यको आराधना पूजा पाठ गर्न सक्नुहुन्छ, जसले हजुरको जुन सूर्यको प्लानेट जुन छ सज्जनवृन्द ग्रहको एकदमै मजबुत भएर जानेछ। हजुरको पिता यानि फादरसँगको सम्बन्ध पनि अत्यन्त राम्रो भएर जानेछ, पिताको आशीर्वाद पनि मिल्नेछ। जब सूर्य शुभ हुन्छ सन्तानमा पनि एकदम तेजस्वी बनाइदिन्छ। सूर्यको कृपा, सूर्यको आशीर्वाद सदैव महत्त्वपूर्ण हुने गर्दछ सज्जनवृन्द। यो त थियो सूर्यको गोचर। अब यहाँनिर अर्को कुरा के छ त भन्दाखेरि सूर्य सँगसँगै 9 गते पछाडिको समय जुन छ, सम्झिनुहोस् है, 9 गते जेठ महिनाको 9 गते पछाडिको जुन समय रहेको छ अझै बेटर बन्नेवाला छ यहाँनिर तुला राशि हुने जातक जातिकाका लागि। अब किन बेटर बन्यो, किन शुभ बन्यो, किन अत्याधिक राम्रो बन्यो त्यो पनि बताउँदछु। त यहाँनिर बुध ग्रह आइदिनु, बुध यानि बुध बुद्धिमताम श्रेष्ठम। त बुध ग्रह बुद्धि, vision level, skill level, mind capacity हर चिजमा तपाईँको चाहिँ बुधले हेर्छ सज्जनबिन। 88 दिनमा नक्षत्र मण्डलमा तपाईँको चाहिँ भ्रमण गर्ने फास्ट कोही ग्रह छ त्यो बुधको प्लानेट हो सज्जनबिन। बुध ग्रह त्यति फास्ट दौडिन्छ। त यो बुध ग्रह आए सँगसँगै अष्टममै आउनेछन् है। यता के थिए अघि? सूर्य थिए, जो जगतको मालिक सूर्य हुन् सज्जनबिन। सूर्यको उज्यालो प्रकाशमान कति छ, तेज कति छ, सबै व्यक्तिलाई शुभ फल सूर्यसँगै जब बुधको उपस्थिति हुन्छ यहाँनिर बुधले इन्ट्री मार्छन्। सूर्य छ पहिल्यैबाट, अब यहाँनिर 9 गते पछाडिको समयमा बुधको इन्ट्री हुँदैछ। कहाँ? अष्टम भावमा। तुला राशि हुने जातक जातिकाको भाग्यमा काया पलटको स्थिति बनाउनेछ, माला माल बनाउनेछन् सज्जनबिन। ए गुरुले मजाकमा भन्नुभएको छ, होइन, यो कोही मजाकमा भन्ने कुरा होइन, रियलिटी जुन छ त्यही मैले बताउँदैछु हजुरलाई। हेर्नुहोस् त्यसपछिको समय सूर्यसँगै जब बुधको इन्ट्री कम्युनिकेसन सिस्टम बन्छ तब भाग्यको उदय स्वतः हुन्छ सज्जनबिन। यो भाग्य भन्ने चिज कोही हामीले चाहेर हुने कुरा होइन, बलले चाहेर हुने कुरा होइन, यहाँनिर बुद्धिले जसले काम गर्छ त्यो व्यक्ति अद्भुत सफलता प्राप्ति गर्छ सज्जनबिन। रिलेसनसिप मैले अघि भने, प्रेम लाइफ, हजुरको लभ लाइफ, दाम्पत्य जीवन, हस्बेन्ड वाइफको तपाईँको चाहिँ कुनै द्वन्द्व चर्केको छ, काटामारको स्थिति भनेको छ भने त्यसपछि हेर्नु स्वत दुईटाको मिलन भएर छोड्छ। अति शुभ छ।
यति राम्रो छ है त। र साथसाथमा हजुर कुनै रियल इस्टेट सम्बन्धीको लगानी अन्य बेलामा मैले भनेको छैन, जेठ महिनाको शुभकारक छ, गर्नुहोस्, लगानी गर्नुहोस्। पार्टनरसिपमा तपाईँको चाहिँ 2-4 जना 8-10 जना राखेर तपाईँको चाहिँ कुनै पनि काम अगाडि बढाउनुहोस् मैले भनेको छैन। तर यहाँनिर जब बुधादित्य राजयोगको प्रभाव आउँदैछ, त्यो बुधादित्य राजयोगले अत्यन्त व्यक्तिको पर्सनालिटीमा चेन्ज हुनेछ सज्जनबिन, चेन्ज स्वतः हुनेछ। सेल्फ रियलाइजेसन, यानि के गर्दैछु मैले र के गर्नेछु, कहाँ लगानी गर्ने, कहाँ इन्भेस्ट गर्ने, रियल इस्टेटमा गर्ने कि सर्टेन तपाईँको चाहिँ मार्केटमा गर्ने कि या कुनै फाइनेन्सियल क्षेत्रमा गर्ने कि, यो कुरा यहाँनिर बुधादित्य राजयोगले दर्शाउँछ सज्जनबिन। सफलतासँगै यहाँनिर फरेनर कन्ट्रीका लागि यानि वैदेशिक यात्राका लागि जो अगाडि बढिराख्नु भएको छ उहाँहरूका लागि पनि शुभ फल यहाँनिर बुधादित्य राजयोगले जरुर दिन्छ सज्जनबिन। साथसाथमा अर्को पोइन्ट छ शुभ कुरा, तुला राशि टिपोट गरेर राख्नुहोस् एउटा डायरीमा। भाग्य स्थानमा देवगुरु बृहस्पति, अब यहाँ जेठ महिनाको वैशाख 31 बुध बृहस्पतिको चाल परिवर्तन हेर्नुहोस् है, बडा अनौठो कुरा छ। जेठ 4 मा राहु र केतुको राशि चेन्ज, यानि तपाईँको चाहिँ गोचर चेन्ज। राहु र केतुले उल्टो चाल चल्छन्, यदि पाँचौँमा थिए भने चौथो नम्बरमा आउँछन्, तेर्सोमा थियो राहु भनेपछि हजुरको चाहिँ उल्टो चाल चलेर दुईमा आइदिन्छ दोस्रो भावमा, उल्टो चाल यहाँनिर ग्रहले बनाउँछन् र त्यही बृहस्पति सुल्टो चाल चलिदिन्छ फेरि। हेर्नुहोस् प्रभाव, बृहस्पति वर्ष दिनका लागि यानि 13औं महिना झन्डै झन्डै, र साथमा राहु र केतु 18 वर्षपछि 18 महिनाका लागि तपाईँको चाहिँ राशि परिवर्तन गरेर थिर भएर, गम्भीर भएर, धीर भएर तपाईँको चाहिँ बस्दिन्छन्, थपक्क लाएर बस्दिन्छन् सज्जन। राहु यस्तो मायावी ग्रह हो, चमत्कारिक लाभ 10 गुणासम्म दिन सक्छ राहुले सज्जनबिन। भिजनले काम गराउँछ, बुद्धिले काम गराउन बाध्य बनाउँछ राहुले। त्यो राहु कहाँ छ त्यो त मैले राहुको अलग्गै बनाइसकेको छु तुला राशिको, हेर्न नभुल्नु होला। अहिले त मैले मासिक राशिफलमा छु सज्जनबिन जेठ महिनाको। त यहाँनिर विशेष गरिकन देवगुरु बृहस्पति भाग्य स्थानमा आएसँगै हजुरको कर्मेश मङ्गल पनि हुनेछन् है त। र साथमा तपाईँको चाहिँ र हजुरहरूका लागि अत्यन्त शुभकारक शुभफल स्टुडेन्ट वर्गहरूका लागि जो हायर एजुकेसनका लागि अगाडि बढ्नु भएको छ उहाँहरूको सफलता त जरुर हुनेछ, तर मेहनत चाहिँ गर्नै पर्नेछ, बिलेबर्स यानि कडा मेहनत गर्नुपर्ने देखाउँछ। देवगुरु बृहस्पतिसँगै हजुरहरूको चाहिँ एकदमै मेहनती व्यक्तिलाई, परिश्रमी व्यक्तिलाई फलदायी तब मात्र बनाउनेछ जब तपाईँको चाहिँ कर्मठ व्यक्ति बनिदिन्छ। कर्मको फल नै हो सज्जनबिन हामीले प्राप्ति गर्ने। कहिलेकाहीँ कर्म गर्दा गर्दै पनि है, कर्म गर्दा गर्दै पनि फल प्राप्ति हुन्न, त्यहाँनिर चाहिँ ग्रहको मुख्य भिजन तपाईँको चाहिँ लागू हुन्छ सज्जनबिन। ग्रहको प्रभाव तब मात्र तपाईँको चाहिँ लागू हुन्छ जब कर्म गर्दा गर्दै पनि कहिलेकाहीँ फल हामीलाई उपलब्धि हासिल हुन सक्दैन, हार हुन्छ। जित हुनुपर्ने ठाउँमा स्वतः हार भइदिन्छ। जुन लक्ष्य हामीले लिएर हिँडेका छौँ त्यो लक्ष्यमा बाधक बनिदिन्छ, त्यो लक्ष्यमा तनाव बनिदिन्छ। दाम्पत्य जीवनमा अनेकौं प्रकारका कठिनाइहरू उत्पन्न भइदिन्छन्। तब मात्र थाहा हुन्छ कि ग्रह, ओहो ग्रह लागेछ, अब बर्बाद भयो, चौपट भयो। नसोच्नु, नडराउनु कहिले पनि। डर त्यसमा होस् जुन नराम्रो काम गर्दाखेरि डर हुनुपर्छ सज्जनबिन। तर यहाँनिर ग्रह भनेको परिवर्तनशील गतिशील चिज हो। सुख, सुखपछि दुःख, रातपछि दिन अवश्य पनि आउँछ सज्जनबिन। यही नै ग्रहको चाल हो, यही नै ग्रहको महापरिवर्तन हो सज्जनबिन। त यहाँनिर विशेष गरिकन हामीले राइट वेमा हिँडेर अगाडि बढ्नुपर्ने देखाउँछ। र धैर्यता मुख्य कुरा भनेको धैर्यता पनि एकदमै महत्त्वपूर्ण ठुलो कुरा रहेको छ। र साथसाथमा तुला राशि हुने जातक जातिकाका लागि विशेष त यो महिनामा हजुरले नयाँ लगानी, नयाँ इन्भेस्टर हुनुहुन्छ फाइनेन्सियल क्षेत्रमा, या तपाईँ मेडिकल सेक्टरमा, या तपाईँको IT क्षेत्रमा, या तपाईँको वैदेशिक यात्राका काम कारोबार सकभर पुरानो गर्नुभएको छ, पहिल्यैदेखि सुरुवात गरिराख्नु भएको छ भने अगाडि बढ्नुहोस् भन्छु मैले। यानि ओल्ड समयमा तपाईँको चाहिँ कुनै लगानी हजुरको चाहिँ इन्भेस्ट गरेर बस्नुभएको छ, अब प्रतिफल खाने बेला छ भनेपछि ठिक छ, हजुरका लागि बेनिफिट मिल्छ। व्यापार व्यवसाय गर्ने व्यक्तित्वका लागि पनि, अन्य क्षेत्रमा तपाईँले काम कारोबारहरू गर्ने व्यक्तित्वका लागि पनि। तर जो नयाँ लगानीकर्ता, नयाँ इन्भेस्टर हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ थोरै सोच विचार एकदमै, किनकि राहुले पनि माया छर्दैछ, भ्रम उत्पन्न गराइदिन सक्छ। यो राम्रो हो भनिदियो सुरुमा, एकछिनपछि त्यो कुनै तपाईँ चाहिँ लिइसकेपछि फेरि बर्बाद हो यो भन्ने खालको त्यस्तो प्रकारको शङ्का उपशङ्का गरेर हजुरले इन्भेस्ट नगर्नु होला। सोच विचार रिसर्च एकदमै त्यो चिजलाई एकदमै बुझेर मात्रै हजुरले कुनै पनि क्षेत्रमा लगानी गर्नुहोस्। शुभकारक हुनेछ, हजुरको नलेज जहाँ छ त्यहीँ गर्नुहोस् सज्जनवृन्द है। र साथसाथमा यहाँनिर हजुरहरूका लागि भ्रमणका योग पनि बनेका छन्, लामा दूरीका यात्राहरू भन्छ है, विदेशको पनि हुनसक्छ सज्जनवृन्द, जसले विदेशका लागि अप्लाई गरेर बस्नुभएको छ। परीक्षा प्रतियोगितामा पनि शुभ सुन्दरता हजुरहरूका लागि प्राप्ति हुने देखिन्छ, शुभ फलको प्राप्ति हुने देखिन्छ के विशेष गरेर है। धन आगमनका स्रोतहरूमा पनि वृद्धि भएर जानेछ हजुरहरूका लागि, मनको भय डर त्रास हटेर जानेछ, शत्रु बाधा भय हटेर जानेछ सज्जनवृन्द। यहाँनिर हजुरहरूका लागि विशेष गरिकन शुभ कारक मानिन्छ। विशेष त व्यापार व्यवसायिक बिजनेस गर्ने व्यक्तित्वहरूका लागि यदि लगानी गर्दै हुनुहुन्छ भने एकदम सोच सम्झेर मात्रै गर्नुहोला, हजुरको तब मात्र सफलता प्राप्ति हुनेछ सज्जनवृन्द। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला।